यस्तो व्यक्तिहरूलाई चाहिँ सदनमा पुर्याउनु पर्ने व्यक्तिहरू हो, तर यस्तो व्यक्तिहरू चाहिँ तल नै बसिरहेको अवस्था छ। देशमा गर्नेलाई चाहिँ ठाउँ दिइरहेको अवस्था छैन, नगर्नेलाई चाहिँ पैसाको चलखेल भयो भनेर नै आउँछ क्या म्याम।
अब हेर्नुहोस् न, तपाईँले भन्नुभएको छ मलाई लेखिएका दुईटा कमेन्टले चाहिँ मलाई पनि पुग्दैन होइन, तर अब उहाँहरूले दिनुभएको यो शुभेच्छालाई मैले पनि अब मध्यनजर गर्छु। र अर्को कुरा चाहिँ के छ भने अघि तपाईँले भन्नुभयो जस्तै पैसा चाहिने हो राजनीतिमा। अहिले यस्तो हेर्दाखेरि अहिलेको संसदीय अभ्यासमा पैसा चाहिने, पैसा नभइकन के पनि नहुने।
पैसा नभइकन राजनीति नै हुँदैन भन्ने कुरा आइसक्यो।
अब तपाईँको त्यसले गर्दाखेरि चाहिँ पैसा पनि कति भन्ने एउटा क्राइटेरिया छैन, जति पनि चाहिन सक्ने भयो होइन।
हजुर
अब अहिलेको संसदीय अभ्यास हेऱ्यो भने तपाईँको चाहिँ व्यापारीले मात्रै राजनीति गर्न सक्ने, किनभने व्यापारी मैले गलत अर्थमा भनेको होइन, व्यापारीसँग त पैसा हुन्छ चलखेल गर्ने, त्यसले गर्दा उसले मात्रै राजनीति गर्न सक्ने अवस्था आयो।
हजुर
त्यसले गर्दाखेरि त राजनीति भनेको त कि पैसा एकदम बोरा बोरामा बोक्नुपर्ने भयो, त्यो चाहिँ मसँग छैन। हेर्नुहोस् खड्केको कुरा, यदि हुँदाहुँदै पनि म कुनै निर्वाचन क्षेत्र काठमाडौँकै अथवा कुनै पनि तपाईँको मोफसलका निर्वाचन क्षेत्रहरूमा उठेर मलाई जनताले पत्याएर भोट दिनुहुन्छ भने म एउटा कुरा चाहिँ गर्वका साथ के भन्न सक्छु भने मैले कमाउनु पर्ने कसैलाई छैन, दिनुपर्ने कसैलाई छैन।
हजुर
म जति दिन्छु देशकै लागि दिन्छु, जति मैले गर्न सक्छु देशकै लागि गर्छु। त्यो चाहिँ म एकदम अहिले यो रेकर्डमै रहन्छ होइन।
हजुर
तर अर्को कुरा मेरो जीवनस्तर जे छ त्योभन्दा बढी उकासे भने पनि यहाँहरूले देख्न सक्नुहुन्छ भोलि।
हजुर
त्यसले गर्दाखेरि चाहिँ मैले गर्न सक्ने चिजहरू भनेको छु यो यहाँले भन्नुभएको चाहिँ म नेपाली अक्षर पढ्न सक्छु, राम्रोसँग अङ्ग्रेजी अलिअलि बोल्न सक्छु होइन, राम्रोसँग अक्षर देख्न सक्छु होइन। मसँग भएका सिपले म त्यो क्राइटेरिया मिट हुन्छु भने पक्कै पनि म नेपालको नागरिक हुँ, मैले त्यो ठाउँ पाउनुपर्छ मलाई पनि लाग्छ। तर अब यहाँ चाहिँ यहाँले भन्नुभएको चाहिँ ठुलो चलखेल भएका कारणले गर्दाखेरि चाहिँ यो सजिलो छैन, यो हामीलाई धेरै गाह्रो छ।
हजुर अब ओझेलमा परिन्छ, सजिलो छैन, नर्मल मान्छेलाई सजिलो छैन यहाँनिर होइन। कि त कसैले अब जस्तै भन्छ नि कि त अब ओलीबाकै तथास्तु चाहिन्छ भन्छन्, अब कि त शेरबहादुर देउवाकै तथास्तु चाहिन्छ भन्छ।
नर्मल अब मेरो नाता गोता मेरो परिवारले मलाई त्यो ठाउँमा पुर्याउन सक्ने स्थिति मेरो परिवारको छैन। अब तपाईँको मलाई कतैबाट तथास्तु हुने सङ्केत पनि छैन। त्यसले गर्दा मैले भने नि तपाईँलाई एउटा नेपालीहरूमा भनाइ छ नि भाग्यलाई दोष दिने, अब भाग्यमा म विश्वास गर्नुपर्ने अवस्थामा छु यो कुरामा चाहिँ।
जस्तै यो अहिलेको यही कुरा गर्दाखेरि जस्तै उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभामुख जुन चाइनामा जानुभयो, चाइनामा गइसकेपछि अहिले सामाजिक सञ्जालमा फेरि पनि तरङ्ग मचिएको छ। योभन्दा अगाडि जुन तोसीमा सोभिता जाँदाखेरि इङ्ग्लिस बोलिएको अवस्था थियो, यस्तो व्यक्तिहरू चाहिँ चाहिन्छ भनेर एक अर्कालाई देखाइरहेको अवस्था छ र सभामुखले अहिले भएका सभामुखले त यतिको पनि जानेका छैनन् भन्ने कुरो टिप्पा टिप्पणी आइरहेको छ। चाइनामा जाँदा उहाँले इङ्ग्लिस बोल्नुभयो, त्यहाँनिर मिडियामा गरेको भाइरल भएको छ। राम्रा राम्रा व्यक्तिहरू राजसभामा छिर्नुपर्छ र ईन्जिना म्याम पनि राजसभामा छिरे हुन्थ्यो भन्ने चाहिँ धेरैको गुनासो छ कि
हेर्नु, पार्टी त अब तपाईँको धेरै गौण विषय हुँदैन। पार्टीको सिद्धान्त भोलि म्याच खायो भने जुनसुकै पार्टी खराबै होइन नि, हरेक पार्टीमा एउटा एउटा सिद्धान्त बोकेर जनतालाई लोभ्याएर नै भोट आएको छ।
होइन? हजुर
तर पार्टी खराब हुँदैन क्या, सिद्धान्त खराब छैन, तर त्यो सिद्धान्त पछ्याउने तरिका पात्रहरू खराब भएका कारण पार्टी खराब देखिएको। कुनै पनि पार्टी खराब हुँदैन नि, तर पार्टीभित्र छिर्ने मान्छे र त्यहाँको उद्देश्य चाहिँ खराब भएको भएर खराब देखिएको।
हजुर
पार्टी त म यही भन्न सक्दिनँ भोलि, हेर्नुहोस् होइन, भोलि म जुनसुकै पार्टीमा मलाई सहज भयो भने म छिर्न सकौँला नेपाली नागरिकको हैसियतले।
हजुर
तर एउटा कुरा यहाँले भन्नुभएको छ, अझै पनि मलाई कहाँनिर डर हो भने पैसाको पोका बोक्नुपर्ने, पैसाको धोक्रो बोक्नुपर्ने होइन, विभिन्न ठाउँमा पैसा भेटी चढाउनु पर्ने, त्यो भेटी नचढाइकन चाहिँ तपाईँको हामी जस्ता बेटीहरू ठाउँमा पुग्न नसकिने कारणले गर्दा चाहिँ यो डरलाग्दो एउटा यो संसदीय प्रणालीको अभ्यास भएका कारणले गर्दा चाहिँ हामीले खुट्टा कमाउनु पर्ने स्थिति चाहिँ छ। र भोलि जुनसुकै पार्टीमा लाग्दा पनि भविष्य र नेपालको भविष्य जोगाउने प्रतिनिधि पात्रको हातमा भएका कारणले गर्दा त्यो पनि मध्यनजर गर्नुपर्छ कि छिर्न सजिलो होला, त्यसलाई बचाइरहन जीवन्त दिइरहन चाहिँ गाह्रो होला फेरि।
हजुर। जस्तै अहिले यो जुन अहिले लगभग यो सदन अहिले पनि अवरुद्ध गरिएको छ, राजसभाले सदन अवरुद्ध अझै पनि गरिरहेको अवस्था छ। त्यहाँनिर भुटानी शरणार्थी काण्ड कहाँ पुग्यो थाहा छैन, त्यसपछि आएर बाल मन्दिर कहाँ गयो, वाइट बडी कहाँ गयो, त्यसपछि आएर कुलिङ पिरियड त्यत्रो छिराइयो होइन, ट्याप ट्याप गरेर एमाले चाहिँ जबरजस्ती गर्यो भनेर एमालेको विपक्षी व्यक्तिहरू पनि आइरहेको अवस्था छ। र जुन सदनमा मचिरहेको हङ्गामा देख्दाखेरि चाहिँ पेलेरै एउटा ठुलो पार्टीले साना पार्टीलाई पेलेरै चलाइरहेको अवस्था देख्दा कस्तो लाग्छ तपाईँलाई यो?
अब यो चाहिँ एउटा कुरा कस्तो छ भने जुनसुकै सरकार आए पनि अब अहिले सरकारले जुन जुन तपाईँको चाहिँ फाइलहरू खोल्न तयार गर्यो र उसले फाइल खोल्यो, जेल पठाउनलाई जेल पठायो होला, कारागार पठाउनलाई कारागार पठायो होला, कस्टडीमा लिनलाई कस्टडीमा लियो होला, तर फेरि अर्को सरकार आएपछि यी सबै घटना सेलाउँछन्।
हजुर
यो चाहिँ मलाई लाग्दैन यो सरकारले गर्न खोज्यो अथवा अघिल्लो सरकारले गर्न खोज्यो, यो पात्र नै त्यस्तो छ। अहिले भन्दा अघिल्लो सरकारले गरेका 5-6 वटा फाइलहरू खै त ती त समाप्त जस्तो भए